साथीहरू, हामीहरूमध्ये धेरैजनाले आफ्नो मोबाइलमा फेसबुक चलाइरहेको हुन्छ। इभेन साथीहरू, म पनि निरन्तर रूपमा आफ्नो मोबाइलमा फेसबुक चलाइरहेको हुन्छु। साथीहरू, हामीले फेसबुक चलाइरहेको क्रममा हामीले विभिन्न साथीहरूलाई जोडेका हुन्छौँ अथवा हामीले आफ्नो फेसबुक प्रोफाइलमा विभिन्न फ्रेन्ड्स बनाएको हुन्छौँ। साथीहरू, कतिपय मान्छेहरूले आफ्नो फेसबुक प्रोफाइलमा भएको फ्रेन्ड्सलाई, साथीहरूलाई अरू मान्छेहरूले नदेखोस्, नहेरोस् भनेर आफ्नो फेसबुक प्रोफाइलको फ्रेन्ड लिस्टलाई हाइड गरेको हुन्छ, प्राइभेट गरेको हुन्छ। यस्तो बेलामा साथीहरू, तपाईँहरूको पनि मनमा इच्छा आउन सक्छ कि हामीले आफ्नो फेसबुक प्रोफाइलमा आफ्नो फ्रेन्ड्सलाई कसरी हाइड गर्ने, कसरी लुकाउने। त साथीहरू, आजको यस भिडियोमा मैले यही टपिकमा रहेर भिडियो बनाएको छु। त साथीहरू, तपाईँले भिडियोलाई अन्तसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो फेसबुक प्रोफाइलमा भएको फ्रेन्ड्सलाई हाइड गर्नको लागि वा लुकाउनको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहोला। साथीहरू, यसरी फेसबुकलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, आफ्नो फेसबुक प्रोफाइलमा भएको फ्रेन्ड्सलाई हाइड गर्नको लागि वा लुकाउनको लागि तपाईले फेसबुककै मेन इन्टरफेसमा माथितिर साइडमा थ्री डट हेर्न सक्नुहुन्छ। तपाईले माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला। साथीहरू, थ्री डटमा क्लिक गरिसकेपछि अब तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गर्दै जाँदा साथीहरू, तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि तपाईले सबभन्दा टपमा सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटिङको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गर्दै जाँदा साथीहरू, तपाईहरूले अडियन्स एन्ड भिजिबिलिटीको ट्याबमा how people find and contact you को अप्सन हेर्न सक्नुहुन्छ। तपाईले how people find and contact you को अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू, how people find and contact you को अप्सनमा क्लिक गरिसकेपछि तपाईले टपमै your फ्रेन्ड्समा who can see your friend list को एउटा अप्सन हेर्न सक्नुहुन्छ। तपाईले who can see your friend list को अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, यो तपाईकोमा पब्लिक पनि हुन सक्छ। तपाईले यसलाई ओन्ली मीमा क्लिक गर्नुहोला। साथीहरू, ओन्ली मीमा क्लिक गरेर सेभ गरिसकेपछि अब तपाईको फेसबुक प्रोफाइलको फ्रेन्ड्स लिस्ट कसैले पनि हेर्न सक्दैन। अब तपाईको फेसबुक प्रोफाइलको फ्रेन्ड लिस्ट प्राइभेट भइसकेको छ। त साथीहरू, तपाईले यसरी आफ्नो फेसबुक प्रोफाइलको फ्रेन्ड लिस्टलाई हाइड गर्न सक्नुहुन्छ, लुकाउन सक्नुहुन्छ। साथीहरू, मैले जस्ट आफ्नो अर्को आइडी लगइन गरेर त्यो फेसबुक प्रोफाइलमा फ्रेन्ड लिस्ट प्राइभेट भएको छ कि छैन म तपाईहरूलाई हेराइदिन्छु। त्यसको लागि मैले जस्ट त्यो आइडी सर्च गर्छु जुनलाई मैले अहिले फ्रेन्ड लिस्टलाई हाइड गरेको छु। यो आइडी सर्च गरिसकेपछि मैले जस्ट यसको फ्रेन्ड्समा क्लिक गर्छु। फ्रेन्ड्समा क्लिक गरिसकेपछि यहाँ साथीहरू तपाईले हेर्न सक्नुहुन्छ नो फ्रेन्ड्स टु सो यहाँ देखाइसकेको छ। मैले जस्ट यसमा अलमा क्लिक गर्छु। साथीहरू, अलमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ SK Singh friends list is private हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ देखाइसकेको छ कि फ्रेन्ड लिस्ट प्राइभेट भइसकेको छ भनी यहाँ देखाइएको छ। त साथीहरू, तपाईले यसरी आफ्नो फेसबुक प्रोफाइलमा भएको फ्रेन्ड्सलाई हाइड गर्न सक्नुहुन्छ, लुकाउन सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद।